हामी माइतीघर मण्डलामा रातको 12 बजीतिर अनुसन्धान, नवप्रवर्तन र आविष्कारको लागि सामाजिक आन्दोलन र धरना कार्यक्रममा रहेका छौँ र यहाँ चाहिँ नि विभिन्न ऊर्जाशील युवा साथीहरू, त्यस्तै गरी चर्चित वैज्ञानिक महावीर पुनज्यू हुनुहुन्छ र उहाँ चिसोमा यो कठाङ्ग्रिएर आज चाहिँ नि दिनभरि जस्तो काठमाडौँमा धेरै वर्षा भएको छ र यो वर्षा सँगसँगै सडकमै सुतिराख्नु भएको अवस्था छ र यद्यपि उहाँलाई सहयोग गर्नको लागि देशलाई अत्यन्तै माया गर्ने राष्ट्रवादी युवाहरू, एकदमै ऊर्जाशील सक्रिय युवाहरू आउनुभएको छ र उहाँलाई हातमा हात र काँधमा काँध मिलाउँदै उहाँहरूले साथ दिइराख्नु भएको छ। र यसैबिच भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्षज्यू रवि लामिछानेज्यू पनि यहाँ भेट्न आउनुभएको थियो। हामीसँग कुराकानी गर्नको लागि एकदमै ऊर्जाशील युवा हुनुहुन्छ, कर्मठ अनि देशका लागि अत्यन्तै माया गर्ने व्यक्ति हुनुहुन्छ। विप्लव खड्काजीसँग विशेष कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ विप्लवजी, नमस्कार।
सर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
कसरी चलिरहेछ रातको 12 बजीतिर त माइती घरमा?
हामी अहिले चाहिँ एउटा नयाँ युगको सुरुवात हुनुपर्छ। वैज्ञानिक समाजवादका खोक्रा भाषण मात्र होइन, वैज्ञानिक समाज हामीले निर्माण गर्नुपर्छ भन्ने लक्ष्य लिएर जुन महावीर पुन सरले 7-8 वर्ष अगाडि जुन आफ्नो त्यो एउटा भिजन लिएर नेपालमा हामीले वैज्ञानिक समाजको निर्माण गर्नुपर्छ, नेपालमा उत्पादनशील मूलक यन्त्रहरूको निर्माण गर्नुपर्छ भनेर जो उहाँले सोच्नु भएको थियो, त्यसलाई चाहिँ आज आएर हामीले जनआन्दोलनका रूपले सरकारलाई सुनाउन खोजेका हौँ। हामीले सबै आम जनता एकजुट भएर, पहिला यो महावीर पुनजीको मात्र एजेन्डा थियो, महावीर पुनजीको मात्र अभियान थियो भने अहिले हामी सबै हातेमालो गरेर एकीबद्धता जनाएर सामाजिक जनआन्दोलन र धरना कार्यक्रम यो जुन रहेको छ, तपाईँको अनुसन्धान, नवप्रयत्न र आविष्कारका लागि सामाजिक जनआन्दोलन यो हाम्रो रहेको, यसलाई हामीले चार बुँदे प्रस्ताव राखेका छौँ। यो प्रस्तावलाई चाहिँ संसदले चाँडोभन्दा चाँडो पारित गरोस् र गाउँ गाउँमा अहिले भ्यू टावरको आवश्यकता छैन, गाउँ गाउँमा अहिले अनुसन्धान केन्द्रको आवश्यकता छ। त्यसले गर्दा निर्माण हुनेछ। निर्माणका लागि विभिन्न यन्त्रहरू बनाउनका निमित्त आउने सन्ततिले पनि केही कुराहरू सिक्नेछ र त्यसै गरी हाम्रो देशले सदैव आयात मात्र गर्यो, विभिन्न यन्त्रहरू आयात मात्र गर्यो, तर हामीले के चाहेका छौँ भने हाम्रो देशले आयात मात्र गर्ने होइन, हाम्रो देशले आफै निर्माण गर्ने पनि क्यापासिटी, म्यानुफ्याक्चर गर्ने क्यापासिटी राख्नुपर्छ है। हाम्रो देशको के भन्नुभएको छ महावीर पुनजीले भन्दाखेरि हाम्रो देशको जिडिपी रेटमा 1% मात्र अनुसन्धान केन्द्र निर्माणको लागि गऱ्यौँ भने भोलि त्यो प्रोफिटेबल हुनसक्छ। हाम्रा युवाहरू पनि आउने सन्ततिले पनि नयाँ सिप सिक्न पाउनेछन् भन्ने मूल उद्देश्यले हामीले यो अभियानमा हातेमालो गरेका छौँ। हामी आज शान्तिपूर्ण ढङ्गले यहाँ धरना प्रदर्शन गरेका छौँ। जबसम्म हाम्रो आवाज यो सरकारले सुन्दैन तबसम्म हामी यसरी नै निरन्तर यही प्रक्रियामा अगाडि बढ्नेछौँ, दिनौँ दिन, दिन रात नभनी यो मातृभूमिका भविष्यका निमित्त हामी लडिरहनेछौँ।
भनेपछि तपाईँहरू चाहिँ नि महावीर दाईको लागि ज्यान दिन तयार हुनुहुन्छ, उहाँको आन्दोलनको लागि?
यस्तो यो आन्दोलन यो एउटा व्यक्तिको आन्दोलन होइन, यो आज सम्पूर्ण नेपाली जनताको आवश्यकता बन्न पुगेको छ, देशको आन्दोलन हो यो।
देशको आन्दोलन हो नि त
महावीर दाई त्यसको नेतृत्व हो, उहाँ भनेको नेतृत्व, उहाँ नेतृत्व वर्गको रक्षा गर्नु हामी सबैको कर्तव्य हो। उहाँलाई कसरी हाम्रो आवाज उहाँको बुलन्द पार्नु, उहाँ एउटैले त गर्न सक्नुहुन्न नि त। यहाँ त विभिन्न संस्थाको विभिन्न व्यक्ति, विभिन्न संस्थाहरूको आफ्नो ठाउँको हुन्छ। हामी सबै एकजुट बनेर उहाँलाई पुस गरेर, उहाँ योमा विज्ञ हुनुहुन्छ भने उहाँलाई हामीले पुस गरेर साथ दिने हो नि त। हामी उहाँको लागि साथ दिन तयार छौँ।
तर आफ्ना लागि सोच्नेहरू यति बेला आनन्द चाहिँ सपनामा निन्द्रामा घरमा सुते होला, देशको लागि सोच्ने, समाजको लागि सोच्ने चाहिँ महावीर पुन जस्ता आज युवाहरू, आज तपाईँहरू जस्ता युवाहरू सडकमा सुतिरहेको आज विडम्बना भन्नुपर्छ देश,
हरेक ठाउँ आज सडकमा सुतिरहेको छु, किनकि आज हामीले के विडम्बनाको कुरो छ नि त, किनकि हामीले बारम्बार आवाज उठायौँ, बारम्बार विभिन्न कुराको आवाज उठायौँ, तर आज देशमा एउटा मात्र आविष्कार केन्द्र छ,
त्यसलाई पनि राम्रो व्यवस्थापन गरेको छैन सरकारले, उचित सम्बोधन गरेको छैन,
त्यसलाई पनि व्यवस्थापनको अवस्था छैन, त्यसलाई पनि चन्दा दिने, त्यसलाई पनि फन्ड उठाउनु पर्ने आवश्यकता बनेको छ नि त। भनेपछि हामी कस्तो सिचुएसनमा अहिले हाम्रो कन्ट्री मोडर्नाइजेसनको पिरियडमा गुज्रिरहेको छ, अनि हाम्रो देश चाहिँ विकासोन्मुख देश भन्ने होइन, डेभलपिङ कन्ट्री भन्ने, अनि डेभलपिङ कन्ट्रीको 1% कुरा पनि नेपालमा नभएपछि तपाईँको आयात मात्र छ सबै कुरा। यो देशमा एउटा कैँची त बनाउन सक्दैन, यो देशमा एउटा पेन्सिल त उत्पादन हुँदैन भने सियो बनाउन नसक्ने हाम्रो देशको हालत छ भने यो डेभलपिङ कन्ट्री होइन, हाम्रो देश अहिले अन्डर डेभलप कन्ट्रीको नाममा हुनुपर्छ।
सिओ बनाउन सक्दैन। यहाँ भएका चाहिँ अधिकांश जुन प्रकारका उद्योगहरू, कारखानाहरू सबै बन्द गरिएर आज देश तातपल्टिने अवस्था भएको छ।
सबै बन्द गरिएको छ। पहिला हाम्रो देशले टायर उत्पादन गर्थ्यो, हाम्रो देशले जुत्ता कारखाना थियो, हाम्रो देशमा के थिएन। आज हामीले अर्काको देशबाट माग्नुपर्ने आवश्यकता बनेको छ क्या। त्यसलाई तोड्नका निमित्त महाबिर पुन दाइले तपाईँ हेर्न सक्नुहुन्छ, उहाँको हामीले यहाँभन्दा अगाडि पढ्दा पनि बुझ्दा पनि उहाँको इन्टरभ्यू हेर्दा पनि हामीले देख्थ्यौँ क्या, उहाँले नयाँ कपडा लाउन, नयाँ उ गर्न उहाँ केही कुरा पनि सोखिन हुनुहुन्न। उहाँको लक्ष्य एउटा मात्र के हो भने प्रविधिमा हाम्रो देशलाई पनि अरू देशसँग झुकाउनु हुन्न, हामी पनि प्रविधिमा अघि छौँ, हामी पनि अग्रसर छौँ, हामीले पनि अनुसन्धान गरिरहेका छौँ विभिन्न कुराहरूमा भने उहाँ जहिले पनि रात दिन नभनी खटेर आविष्कार केन्द्र निर्माणका लागि अघि बढ्नु भएको छ। उहाँलाई हामीले साथ दिनुपर्छ।
भनेपछि नेपालका वैज्ञानिकहरू, नेपालका अनुसन्धानकर्ताहरू, नेपालको इन्जिनियरहरू कुनै पनि देशको वैज्ञानिकभन्दा कम छैन भन्ने उदाहरण
तपाईँ हेर्नुहोस् न, नेपालको मयु भन्ने, तपाईँको मयु भन्ने आविष्कारकहरू, मयु भन्ने साइन्टिस्टहरू अहिले अमेरिकाले बोलाउँदैमा, भारतले बोलाउँदैमा त्यहाँ उडेर जानेछ। तर महाबिर पुन सरलाई हेर्नुहोस् न, उहाँ विगत कतिौँ वर्षदेखि नेपालमै गर्नुपर्छ, नेपालका युवालाई हामीले स्रोत साधन र प्रविधिको उपयोग गराएर उनीहरूलाई सिपमूलक क्रियाकलाप गराउनुपर्छ भनेर रात दिन एक नभनी लाग्नु भएको छ नि त। उहाँको खुट्टा सुन्निएको अवस्था छ, उहाँ रात दिन हिँड्दै हुनुहुन्छ, उहाँ असन्चो भएको अवस्था छ। यो सबै नेपाली जनताको ध्यान आकर्षण हुनुपर्ने आवश्यकता छ क्या। आज कुनै राजनीतिक दलको आमसभा छ, कुनै अर्को फिल्मको तपाईँको सुटिङ हुँदैछ भने त्यहाँ हजारौँको भिड हुन्छ। तर आज देश विकास गर्नुपर्छ, देशलाई हामीले आत्मनिर्भर बनाउनका निमित्त, मातृभूमिको भोलि सम्मानका निमित्त, प्राविधिक डेभलपका निमित्त आवाज उठाउने त्यो गर्नेलाई पनि नेपाली जनताले हेर्नुपर्छ र नेपाली जनताले पनि योमा हातेमालो गरेर महाबिर पुन दाइको यो महाअभियान भन्छु म यसलाई, योमा सहकार्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन। सामाजिक सञ्जालतिर उहाँको चाहिँ चप्पलको फाटेको कपडाहरूको चर्चा छ नि।
होइन, उहाँ तपाईँ हेर्नु न, विगतदेखि यो आज मात्र होइन, उहाँ जबदेखि यो देशमा गर्नुपर्छ भन्नुभएको छ, उहाँको तपाईँ जीवनी यो विभिन्न मिडियाहरूमा उहाँको तपाईँको इन्टरभ्यू हेर्नुहुन्छ भने उहाँले आफूले नयाँ कपडा किनेर लाउनै हुन्न नि त, साथीभाइले दिएको पनि उहाँले लाउनुहुन्छ क्या। किनकि उहाँ भनेको हामीले के गर्नुपर्छ, हामीले लाएर चिटिक्क परेर मात्र हुन्न, हामीले केही सोअफले मात्र सबै कुरा हुँदैन नि त। उहाँहरूले नलाउन सक्ने न होइन, लाउन सक्नुहुन्छ, तर हामीले त्यो लाएर मात्र हुँदैन नि त। उहाँको फरक छ क्या जीवनशैली नै, फरक जीवनशैलीबाट
भनेपछि महाबिर पुनबाट चाहिँ देशका जनताले, देशका वैज्ञानिकहरूले विश्व एउटा चाहिँ मानचित्रले के धेरै कुराहरू सिक्न सक्छ
सिक्न आवश्यक पनि छ, सिक्नु पनि पर्छ, आउँदो पुस्ताले पनि सिक्नुपर्छ, सिक्न आवश्यक छ। उहाँ जस्तो भिजन, उहाँ जस्तो यो डेभलप गर्नुपर्छ भन्ने क्यापेसिटी भएको माइन्ड सेटअपवाला व्यक्तिको, उहाँ जस्तो इमान्दारिता भएको व्यक्तिको आवश्यकता छ क्या यो देशलाई। अहिले पिएचडी होल्डरको मात्र आवश्यकता छैन, इमान्दारिता ठुलो कुरो, इमान्दारिता भएको व्यक्तिको आवश्यक छ देशलाई।
होइन। उहाँको स्वास्थ्य अवस्था अलिकति कमजोर भएको होइन
अलि यो चिसोले गर्दा पनि अब मौसम पनि चिसो चिसो छ, आज दिउँसभर पनि पानी पर्दा पनि हामीले यो पाललाई माथि गरेर त्यहाँ मुनि बसेका थियौँ, अनि चिसोले गर्दा हिडडुलले गर्दा सुन्निएको अवस्था छ। अब सबै कुरा हुन्छ नि। अब
होइन, र उहाँलाई भेट्नको लागि देशका चर्चित नेताहरूको यहाँ चाहिँ आगमन भइरहेको छ भन्ने कुरा भएको छ। भर्खर मात्र रवि लामिछानेजी आउनुभएको थियो, के कुरा भएको थियो उहाँसँग, विशेष कुराकानी भएको?
उहाँहरूले यस्तो आशा देखाएर जानुभएको छ है, आशा देखाएर जानुभएको छ।
हजुर,
यसलाई कार्यकारी रूपले जबसम्म सरकारकै मातहतबाट यो कुराहरू आउँदैन, जबसम्म वार्ता के के कस्तो हुन्छ होइन, सम्बोधन गरिँदैन, तबसम्म हामी आशा जगत बनाउँ, तर पुरै आशा जगत छैन। उहाँहरूले साथ दिनुभएको छ, हातेमालो गर्नुभएको छ। बिहान पनि राप्रपाको धवल शमशेर राणा, तपाईँको हाम्रो रविन्द्र मिश्रज्यूहरू लगायत नेतृत्ववर्ग आउनुभयो, त्यसपछि रमेश खरेल सर आउनुभयो, त्यसपछि रासपा अध्यक्ष होइन तपाईँको रवि लामिछानेज्यू आउनुभयो। उहाँ सबैले हामी तपाईँलाई हातेमालो गरेर योमा साथ दिन्छौँ भन्नुभएको छ। यो साथको कुरो यहाँ सडकमा हामीले आवाज उठाइरहेको छौँ, सडकबाट बोलिरहेको छौँ। यसलाई संसद भवनमा गएर उहाँहरूले आवाज बुलन्द पारेर उहाँको यो कुरालाई जबसम्म संसद भवनबाटै यो कुरालाई माइनर गरिँदैन तबसम्म हाम्रो क्रान्ति जारी छ।
भनेपछि सरकारलाई तपाईँहरू घुँडा टेकाउन तयार हुनु, तर हजुर
हामीले सरकारलाई घुँडा टेकाउँछु किन भनेका हौँ भने हाम्रो आवाज नसुनेको खण्डमा हामी घुँडा टेकाउँछु भनेका हौँ। हामीले सरकारलाई आह्वान गरेका हौँ, हामीले आग्रह गरिरहेका हौँ। हामीले बारम्बार महाबिर पुन सरले बारम्बार सरकारले यो गर्नु पर्यो, यस्तो गर्नु पर्यो भने उहाँ धेरै हिँड्नुभयो क्या, धेरै डुल्नुभयो, धेरैलाई धेरैले सहयोग गर्नुभयो उहाँलाई, तर आज उहाँले धेरै विकल्प नपाएपछि आज हामी सडकमा आएर यहाँ आवाज उठाउन, सडकमा आएर सरकारलाई आवाज राख्न बाध्य बनेका हौँ।
होइन, तर यो सरकार त तपाईँको चाहिँ व्यक्तिले कुनै नेतालाई सर्प पाल्नको लागि भने करोडौँ बजेटहरू निकासा गर्छ, तर महाबिर पुनले मलाई केही देऊ त भनेको थिएन नि।
अहिले
समाजलाई देशलाई चाहिँ उहाँ गरेर यहाँ चाहिँ लगानी गर भन्दाखेरि उहाँलाई आज चाहिँ सरकार हेर्न आउँदैन होइन, उहाँहरू चाहिँ सरकारले सम्बोधन गर्दैन
देशलाई लगानी गरेर यो देशका युवालाई पनि मोडर्नाइजेसनमा विश्वको अन्य देशहरूको मुलुकहरूको जुन
भनेपछि के भन्नुहुन्छ सम्बन्धित निकायलाई, सरकारलाई के भन्नुहुन्छ तपाईँ, प्रधानमन्त्रीज्यूलाई
मोडर्न भइरहेछ त्यही सरकारलाई हाम्रो सुरुमा त आग्रह नै छ, तपाईँहरूलाई यो शान्तिपूर्ण ढङ्गले हामीले आवाज उठाइरहेको छु, तपाईँहरूले चाँडोभन्दा चाँडो यसमा ध्यान आकर्षण गरेर शीघ्र यसको के निचोड निस्किन्छ, शीघ्र चाँडोभन्दा चाँडो यसको निष्कर्ष निकालियोस्, नत्र भने हामी सशक्त ढङ्गले अगाडि बढ्नेछौँ युवाहरू।
सम्बोधन गर्नु?
किन युवाहरू अब चुप लागेर बस्नेवाला छैनौँ। हामीले यो हामी नेपाली जनता हुनुको हामीले हक मागिरहौँ। हामीले हाम्रो नेपालको डाँडा काँडा सबै भ्यू टावर हो, हाम्रो वडामा हामीलाई भ्यू टावर चाहिएको छैन क्या। 50-60 लाख 1 करोड 1.5 करोडको हामीलाई भ्यू टावरको आवश्यकता छैन। हाम्रो देशमा आविष्कार केन्द्रको आवश्यकता छ, हाम्रो देशलाई अनुसन्धान केन्द्रको आवश्यकता छ, हाम्रो देशलाई युवाहरूलाई आत्मनिर्भर बन्नको आवश्यकता छ। त्यस कारणले हामी हाम्रो देशलाई आत्मनिर्भर बनाउनका निमित्त, स्वाधीन राष्ट्र बनाउनका निमित्त, हाम्रा देशका युवाहरूलाई थप स्रोत साधन युटिलाइज गराउनका निमित्त हामी एकजुट भई एक ढिक्का बनी सम्पूर्ण युवाहरू एकसाथ सरकारलाई के चेतावनी दिन्छु भने चाँडोभन्दा चाँडो यसको हल ननिकालेको खण्डमा हामीले सशक्त ढङ्गले अघि बढ्नेछौँ। यहाँ सुतेर हामी यहाँ सुत्ने छैनौँ, हामी त्यहाँ भोलि गएर संसद भवन अगाडि सुत्नेछौँ।
हस्, thank you so much.
यो त हाम्रो स्टार्टिङ हो।
भोलि सिंहदरबार अगाडि सुत्नुहुन्छ तपाईँहरू,
सिंहदरबार संसद भवन अगाडि गएर सुतिन्छ।
बालुवाटारमा सुत्नुहुन्छ तपाईँहरू।
जनताको हो नि त, जनताको आवाज यहाँ नसुनेको खण्डमा हामी त्यहाँ गएर पनि सुत्नेछौँ, त्यो ठुलो कुरो होइन। हामी हाम्रो आवाज नसुनेको खण्डमा तपाईँ त्यो मिटर ब्याज पीडितहरू उहाँ तराईबाट हिँडेर आउनुभयो, उहाँलाई सम्बोधन कति ढिलाइ गर्यो, प्रधानमन्त्रीज्यूको कार्यक्रममा घुसियो नि, ठुलो कुरो होइन। उहाँ जनताद्वारा निर्वाचित प्रधानमन्त्री कार्यकारी व्यक्ति हो, उहाँले आवाज नसुनेको खण्डमा उहाँलाई झसझस्नका निमित्त, उहाँको कानमा हाम्रो आवाज पुगाउनका निमित्त उहाँको घर बाहिर गएर पनि धरना बसिन्छ नि, ठुलो कुरो होइन। बालुवाटार त नेपाली जनताको हो नि त। त्यस कारणले हामी सबै एकबद्धता जनाउँछौँ। तपाईँहरूले पनि साथ दिइदिनु होला, यसलाई पोजिटिभ मेसेज दिएर जनतासम्म पुगाइदिनु होला।
हस्, thank you so much, नमस्कार।
हस्, thank you, धन्यवाद।